नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा ट्रम्पले शान्ति पुरस्कार पाएको सन्दर्भ, क्यानाडाको श्रम बजारमा सुधार, भारतसँगको सीमा विवादमा चीनलाई पाकिस्तानको समर्थन, इमरान खान विरुद्ध पाकिस्तानी सेनाको कडा बयान, रुसको चेचन्यामा ड्रोन आक्रमण सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध कडा नीति लिने पाकिस्तानी सेनाको संकेत। इमरान खान मानसिक बिरामी, राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको पाकिस्तानी सेनाको बयान। इमरान र उनको पार्टीले सेना विरुद्ध बोल्ने क्रमले सीमा नागेको जनरल शरीफ चौधरीको आरोप। फिफा अध्यक्ष जियानी इन्फान्टिनोसँग घनिष्ठ सम्बन्ध भएका डोनाल्ड ट्रम्पले पाए शान्ति पुरस्कार। व्हाइट हाउसमा डीआरसी र रुवान्डा बीच शान्ति सम्झौतामा हस्ताक्षर। रुस युक्रेन युद्ध अन्त्य गर्ने विषयमा अमेरिका र युक्रेनका वार्ताकारहरू छलफलमा। जन्मसिद्ध नागरिकता अन्त्य गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना अब अमेरिकी सर्वोच्च अदालतमा सुनवाई हुने। ताइवानले चिनिया एप रेड नोटमाथि लगाए प्रतिबन्ध। अरुणाञ्चल प्रदेश विवादमा पाकिस्तानको समर्थन चीनलाई। र रुससँगको सहकार्यले अवसरको नयाँ ढोका खोलेको भारतीय प्रधानमन्त्री मोदीको भनाई। रुसको चेचन्यामा ड्रोन आक्रमणबाट गगनचुम्बी भवनमा आगलागी। इजरायली आक्रमण रोक्न हिजबुल्लाहले सरकारी कूटनीतिलाई समर्थन गर्ने। वर्ल्ड न्युजको सुरुमा पाकिस्तानी सेनाले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध कडा नीति लिने संकेत दिएको प्रसंग। पाकिस्तानी सेना प्रमुख असीम मुनिरलाई chief of defence forces CDF नियुक्त गरिएको केही घण्टापछि सैनिक प्रवक्ता जनरल अहमद शरीफ चौधरीले इमरान खान विरुद्ध बोलेका हुन्। चौधरीले भने, इमरान खान राष्ट्रिय सुरक्षाका लागि खतरा बनेका हुन्। चेतावनी दिँदै उनले अगाडि भनेका छन्, कसैलाई पनि सेना विरुद्ध मानिसहरूलाई उक्साउने अनुमति छैन। शुक्रबार जनरल शरीफ चौधरीले इमरान खान र उनको पार्टीले सेना विरुद्ध बोल्ने क्रमले सीमा नाघेको आरोप लगाए। उनले भने, यसले अब राष्ट्रिय सुरक्षामा प्रत्यक्ष खतरा निम्त्याउँछ, जसलाई सेनाले सम्बोधन गर्न आवश्यक ठानेको छ। उनले इमरान खानलाई मानसिक रूपमा बिरामीको आक्षेप लगाउँदै उनको राजनीतिक एजेन्डा सेना विरोधी भएको जिकिर गरे। भ्रष्टाचार मुद्दामा हाल जेलमा रहेका इमरान विरुद्ध इन्टर सर्भिसेस पब्लिक रिलेसनका महानिर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले शुक्रबार पत्रकार सम्मेलनमै इमरान राष्ट्रिय सुरक्षाका लागि प्रत्यक्ष खतरा भएको बताएका हुन्। चौधरीले जेलमा रहेका इमरान खानले कुन कानून अन्तर्गत मानिसहरूलाई भेट्छन् र राज्य र सेना विरुद्ध कथा सृजना गर्छन् भन्ने प्रश्न पनि गरे। यसैबीच पाकिस्तानले अरुणाञ्चल प्रदेशको विवादमा चीनको अडानलाई समर्थन गरेको छ। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामीले चिनिया विदेश मन्त्रालयको बयानलाई ध्यान दिएका छौँ। पाकिस्तानले सधैँ चीनको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई समर्थन गरेको छ र गराइरहनेछ। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ता ताहिर हुसैन आन्द्रावीले शुक्रबार पत्रकार सम्मेलन गरी अरुणाञ्चल प्रदेश बारेमा उक्त अभिव्यक्ति सार्वजनिक गरेका हुन्। विदेश मन्त्रालयका प्रवक्ताको विज्ञप्तिमा भनिएको छ, अरुणाञ्चल प्रदेशबारे चिनिया विदेश मन्त्रालयले जारी गरेको वक्तव्यबारे मिडियाको प्रश्नको सन्दर्भमा हामी भन्न चाहन्छौँ, पाकिस्तानले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मानमा चीनलाई समर्थन गर्दछ। चीनले अरुणाञ्चल प्रदेश आफ्नो भूमि भएको दावी गरिरहेको छ, तर भारतले यो दावी अस्वीकार गरेको छ। भारत अरुणाञ्चल प्रदेश आफ्नो अभिन्न अङ्ग भएको बताउँछ। अब रुसको खबर। कडा नियन्त्रणमा रहेको चेचन गणराज्यको सरकारी कार्यालयहरू रहेको एक अग्लो भवनमा ड्रोन आक्रमणपछि आगलागी भएको रुसको सरकारी सञ्चार माध्यमले जनाएको छ। आक्रमणका कारण उक्त भवनमा धेरै तल्लामा आगलागी भएको जनाइएको छ। युक्रेनले ककाससमा रहेको यो रुसी गणराज्यलाई प्राय निशाना बनाउँछ, तर यसका ड्रोनहरू बिरलै यो घटना भएको सहरी क्षेत्र र विशेष गरी राजधानी ग्रोज्रीको सहरको केन्द्रसम्म पुग्छन्। स्थानीय वा सङ्घीय रुसी अधिकारीहरूले विस्फोटको पुष्टि गरेका छैनन्, तर रुसी सरकारी प्रसारक आरटीले एक कानून प्रवर्तन स्रोतलाई उद्धृत गर्दै यो आक्रमण युक्रेनी ड्रोनद्वारा गरिएको बताएको छ। आक्रमणका कारण कुनै पनि हताहती भएको खबर आएको छैन। रुसी उड्डयन निकायले शुक्रबार सामाजिक सञ्जालमा सुरक्षा चिन्ताका कारण गोज्री विमानस्थल केही घण्टाका लागि बन्द गरेको बताएको थियो। धेरै सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूमा फुटेको सिसाको टावरबाट धुवाँ निस्किरहेको देखिएको थियो। यसको एकतर्फ कम्तीमा 5 तल्लाको झ्यालहरू फुटेका देखिएका छन् भने मानवाधिकार समूहहरूद्वारा राज्यभित्रको राज्य भनेर वर्णन गरिएको चेचन्याबाट स्वतन्त्र रिपोर्टिङ त्यहाँका अधिकारीहरूले लगाएको प्रतिबन्धका कारण लगभग असम्भव छ। सन् 1990 को दशकमा रुस विरुद्ध दुईवटा गृह युद्ध भएपछि जिहादी पुनरुत्थानको डरका कारण सन् 2007 देखि क्रेमलिनका वफादार रामजान कादिरोभको शासनमा रहेको यो मुस्लिम बहुल क्षेत्रमा कडा सुरक्षा कायम गरिएको छ। रुसी सञ्चार माध्यमहरूले बताएका अनुसार उक्त भवनमा चेचन सुरक्षा परिषद रहेको थियो र यो कादरोभको निवासबाट करिब 800 मिटर टाढा छ। साथै गुप्तचर सेवा एफएसबी को स्थानीय शाखाको नजिकै रहेको छ। कादरोभ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनमा उनको युद्धका एक कट्टर र मुखर समर्थक छन्। उनले युक्रेन विरुद्ध लड्नका लागि हजारौं चेचेनियाली सैनिकहरू पठाएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनमा प्रजातान्त्रिक गणतन्त्र कंगो र रुवान्डाका आफ्ना समकक्षीहरूलाई स्वागत गरेका छन्, जहाँ उनीहरूले पूर्वी डीआरसीमा दशकौंदेखि चलिरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्यले शान्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। डीआरसीका राष्ट्रपति फेलिक्स र रुवान्डाको पल कागामेले अमेरिकी शान्ति संस्थामा आयोजित एक समारोहमा सम्झौतामा हस्ताक्षर गरे, जसलाई एक दिन अघि विदेश विभागले डोनाल्ड जे ट्रम्प शान्ति संस्था नामाकरण गरेको थियो। पूर्वी डीआरसी दशकौंको द्वन्द्वले ग्रसित छ। जुन 2021 को अन्त्यदेखि मार्च 23 आन्दोलन विद्रोहीहरूको पुनरुत्थानले थप जटिल बनाएको छ। यसैबीच डोनाल्ड ट्रम्पको जन्मसिद्ध नागरिकता अन्त्य गर्ने योजनासँग सम्बन्धित मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। संवैधानिक रूपमा अत्यन्तै संवेदनशील मानिने यो विषयमा सर्वोच्च अदालतले हिजो सुनवाई गर्न सहमति जनाएको अल जजिराले उल्लेख गरेको छ। अदालतले अझै सुनवाईको मिति तोकेको छैन, तर आउँदो वर्षको सुरुतिर बहस प्रारम्भ हुने र जुन महिनासम्ममा निर्णय आउने अनुमान गरिएको छ। ट्रम्पले आफ्नो कार्यकालको पहिलो दिन जनवरी 20 मा एक कार्यकारी आदेश जारी गर्दै अवैधानिक रूपमा अमेरिकामा रहेका व्यक्तिहरू वा अस्थायी भिजामा रहेका अभिभावकका बालबालिकालाई स्वतः अमेरिकी नागरिकता नदिने व्यवस्था घोषणा गरेका थिए। तर संघीय अदालतहरूले लगातार यो आदेशलाई असंवैधानिक ठहर गर्दै रोक्न आदेश दिएका थिए। अमेरिकी संविधानको 14औं संशोधनमा अमेरिकी भूमिमा जन्मिएका सबै व्यक्ति नागरिक हुन् भन्ने प्रावधान छ। तर ट्रम्प प्रशासनले अवैधानिक रूपमा आएका वा अस्थायी भिजामा रहेका व्यक्तिहरू देशको अधिकार क्षेत्रभित्र नपर्ने भन्दै आएको छ। यसै वर्ष अदालतले ट्रम्प प्रशासनका अन्य कडा आप्रवासन नीतिहरूलाई पनि कार्यान्वयन गर्न अनुमति दिएको थियो। यो मुद्दाले अमेरिकामा नागरिकता अधिकार, आप्रवासन नीति तथा संवैधानिक व्याख्याको आधारभूत प्रश्न पुनः चर्चामा ल्याएको खबरमा उल्लेख छ। यता भारत र रुसबीच रक्षा, ऊर्जा, व्यापार र कनेक्टिभिटीका क्षेत्रमा महत्त्वपूर्ण सम्झौताहरू भएका छन्। नयाँ दिल्लीमा सम्पन्न 23औं वार्षिक द्विपक्षीय बैठकमा स्वास्थ्य, कृषि, शिक्षा, जनस्तर आदान प्रदान तथा जहाज समुद्री सहकार्य र मूल उद्योग सम्बन्धी सम्झौता भएको बीबीसीले जनाएको छ। यस्तै रुससँगको सन् 2030 सम्मको आर्थिक सहकार्य कार्यक्रमले व्यापार, लगानी र सह उत्पादनका नयाँ अवसर खोलेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। रुसले भारतको सबैभन्दा ठूलो परमाणु ऊर्जा परियोजनालाई फ्ल्यागसिप भनेको छ। दुई देशबीच महत्त्वपूर्ण खनिज, सांस्कृतिक तथा मानवीय आदान प्रदानमा सहयोग विस्तार हुनेछ। दुवै नेताले आतंकवाद विरुद्ध संयुक्त आवाज उठाउँदै ऊर्जा आपूर्ति, व्यापार लगायत क्षेत्रमा गहिरो साझेदारी निरन्तर रहने बताएका छन्। दुई दिने भारत भ्रमणका क्रममा भ्लादिमिर पुटिनले युक्रेनले डोनबास क्षेत्र नछोडे थप बल प्रयोग गर्ने चेतावनी दिए। भारत र अमेरिकाबीच व्यापार तनाव बढिरहेका बेला रुससँग भएका नयाँ सम्झौताले भारतप्रति अमेरिकी दृष्टिकोण कस्तो रहने भन्ने चासो छ। अमेरिकाले यसअघि नै भारतलाई रुसबाट तेल खरिद नगर्न दबाब दिँदै आएको थियो, तर राष्ट्रपति पुटिनले भारतलाई निर्बाध रूपमा इन्धन आपूर्ति गर्न रुस तयार रहेको बताए। रुसी राष्ट्रपति पुटिन आफ्नो दुई दिने भारत भ्रमण सकेर गैराती नै स्वदेश फर्किएका छन्। उता ताइवानले लोकप्रिय चिनिया सामाजिक सञ्जाल एप रेड नोटमाथि प्रतिबन्ध लगाएको छ। अनलाइन किनमेल घोटालाको चिन्तापछि ताइवानले रेड नोटमा एक वर्षका लागि पहुँच रोक्ने बताएको बीबीसीले जनाएको छ। ताइवानको आपराधिक अनुसन्धान ब्युरोले गएको वर्षदेखि एपमा 1700 भन्दा धेरै ठगीका घटनाहरू पत्ता लगाएको बताएको छ। यस अवधिमा 79 लाख अमेरिकी डलर भन्दा धेरै ठगी भएका स्थानीय मिडिया रिपोर्टलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। यो एप टिकटक जस्तै प्लेटफर्म हो जसमा बिल्ट इन किनमेल सुविधाहरू छन्। स्थानीय रिपोर्ट्सहरूका अनुसार ताइवानका इन्टरनेट सेवा प्रदायकहरूलाई एपमा पहुँच रोक्न आदेश दिएको छ, जसले कम्तीमा 30 लाख घरेलु प्रयोगकर्ताहरूलाई असर गर्नेछ। ताइवानका समाचार संस्थाहरूले ठगीका घटनाहरू बढेको र डेटा सुरक्षा मापदण्डहरू पूरा गर्न असफल भएपछि प्रयोगकर्ताहरूलाई जोखिममा पारेका कारण एपमाथि प्रतिबन्ध लगाइएको बताएका छन्। सन् 2013मा सुरु भएको रेड नोट अर्थात् सियाओ होङ्सका विश्वभर करोडौं प्रयोगकर्ता छन् र यो विशेष गरी एसियामा लोकप्रिय छ। इजरायली आक्रमण अन्त्य गर्न हिजबुल्लाह समूहले लेबनानी राज्यको कूटनीतिलाई समर्थन गर्ने हिजबुल्लाहका प्रमुख नाइम कोसेमले शुक्रबार बताएका छन्। उनले इजरायलसँग हालैको वार्तामा एक नागरिक प्रतिनिधिको समावेश गरिएको भन्दै यसको आलोचना गरेका छन्। कासेमले एक टेलिभिजन सम्बोधनमा भने, राज्यले इजरायली हस्तक्षेप अन्त्य गर्न र सन् 2024 नोभेम्बरको युद्धविराम सम्झौता कार्यान्वयन गर्न कूटनीति रोजेको छ र हामी यस दिशामा कटिबद्ध छौँ। बुधबार एक वर्ष पुरानो युद्धविराम अनुगमन संयन्त्रको संरक्षणमा लेबनानी र इजरायली नागरिक प्रतिनिधिहरूले दशकौंपछि पहिलो प्रत्यक्ष वार्ता गरेका थिए। लेबनानका राष्ट्रपतिले लेबनानमा अर्को युद्धको सम्भावनाबाट बच्नका लागि इजरायलसँग वार्ता गरिएको बताएका छन्। कासेमले यस कदमको आलोचना गर्दै अधिकारीहरूलाई पुनर्विचार गर्न आग्रह गरे। हामी यो कदमलाई सरकारले अगस्तमा हिजबुल्लाहलाई निशस्त्र पार्ने जिम्मा सेनालाई दिने निर्णयको पापमाथि अर्को गल्ती मान्छौँ, उनले भने। के तपाईले अनावश्यक सम्झौता गर्नुभएको छ? यो सम्झौताले शत्रुको स्थिति न त उसको आक्रमण वा कब्जा परिवर्तन गर्नेछ। कासेमले इजरायल र संयुक्त राज्य अमेरिकामाथि लेबनानी अधिकारीहरूलाई गोलीको आवाजमा वार्ता गर्न चाहेको भन्ने आरोप लगाए। उनीहरू हाम्रो अस्तित्व समाप्त गर्न चाहन्छन्, कासेमले भने, तर हामी आफ्नो रक्षा गर्नेछौँ, हाम्रा जनता हाम्रो देशको रक्षा गर्नेछौँ। हामी सबै कुरा बलिदान गर्न तयार छौँ र हामी आत्मसमर्पण गर्ने छैनौँ। उनले इजरायललाई एक वर्ष पुरानो युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाए। यसले इजरायल र उसको इरान समर्थित समूहबीच एक वर्षभन्दा बढीको शत्रुता अन्त्य गर्ने प्रयास गरेको थियो। उक्त समूह आफ्नो शस्त्रागार ध्वस्त भएपछि र पूर्व प्रमुख हसन नसरल्लाह लगायत वरिष्ठ कमान्डरहरू मारिएपछि निकै कमजोर बनेको थियो। कासेमले भने, हाम्रो समूहले लेबनानी अधिकारीहरूसँग सहकार्य गरिरहेको छ र हामीले हाम्रा घरेलु मामिलाहरू कसरी व्यवस्थापन गर्छौँ भन्नेमा अमेरिका तथा इजरायलको बोल्ने कुनै पनि हक छैन। उनले लेबनानमाथि उनीहरूले शर्तहरू थोपार्नु अस्वीकार्य भएको बताए। लेबनानी प्रधानमन्त्री नवाफ सलामले नयाँ वार्ता गत वर्षको युद्धविरामको पूर्ण कार्यान्वयनमा मात्रै सीमित रहेको र यसलाई व्यापक शान्ति वार्ता मान्न नहुने बताएका छन्। उता अमेरिका र युक्रेनका शीर्ष वार्ताकारहरूले शुक्रबार भनेका छन् कि युक्रेन युद्ध अन्त्य गर्ने विषयमा भएको वार्ता रचनात्मक रहेको छ, तर शान्तिको बाटो रुसको इच्छामाथि निर्भर गर्छ। अमेरिकी विशेष दूत स्टीभ विटकफ र राष्ट्रपति ट्रम्पका ज्वाइँ जारेड कुशनरले युक्रेनी वार्ताकारहरूसँग जारी गरेको संयुक्त विज्ञप्तिमा यो कुरा उल्लेख गरिएको छ। कुनै पनि सम्झौतामा वास्तविक प्रगति त्यतिबेला मात्रै सम्भव हुन्छ जब रुसले दीर्घकालीन शान्तिप्रति गम्भीर प्रतिबद्धता देखाउँछ, विज्ञप्तिमा भनिएको छ, जसमा तनाव कम गर्ने र हिंसा रोक्ने कदमहरू पनि पर्छन्। बैठकका क्रममा दुवै पक्ष सुरक्षा व्यवस्थाको ढाँचामा सहमत भए र रोकथामसँग सम्बन्धित विषयमा छलफल गरे। स्टीभ विटकफ, जारेड कुशनर र युक्रेनका राष्ट्रिय सुरक्षा सचिव रुस्तेम उमेरोभ र त्यसैगरी ब्रिगेडियर जनरल एन्ड्री हनातोविचको यो दुई दिनको बैठक 2 हप्ताभित्र भएको छैठौं चरणको वार्ता हो। उनीहरू शनिबार फेरि फ्लोरिडामा भेट्नेछन्। अब स्वयंले निकै इच्छा व्यक्त गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति पुरस्कार पाएको खबर, तर यो पुरस्कार उनलाई फिफाले दिएको हो। 2026 फुटबल विश्वकपको ड्रमा शुक्रबार अमेरिकी राष्ट्रपति ट्रम्पलाई फिफाको नयाँ शान्ति पुरस्कार प्रदान गरिएको छ। राष्ट्रपति ट्रम्पले लामो समयदेखि नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने इच्छा व्यक्त गर्दै आएका छन् र उनले धेरै युद्धहरू रोकेको भएकाले आफू यसको हकदार भएको बताएका छन्। यो नयाँ फिफा पुरस्कारका लागि ट्रम्पलाई पहिले नै सबैभन्दा बलियो दावेदार मानिन्थ्यो। समाचार एजेन्सी पीटीआईका अनुसार ट्रम्प र फिफा अध्यक्ष जियानी इन्फान्टिनोबीच घनिष्ठ सम्बन्ध छ र इन्फान्टिनोले पहिले नै भनेका छन् कि गाजामा युद्धविराम गराउने प्रयासका लागि ट्रम्पले नोबेल पुरस्कार पाउनुपर्ने थियो। फिफा अध्यक्ष इन्फान्टिनोले ट्रम्पलाई पुरस्कार प्रदान गर्दै भने, यो एउटा सुन्दर पदक हो जुन तपाई जहाँ चाहनुहुन्छ लगाउन सक्नुहुन्छ। अब क्यानाडाको खबर। क्यानाडामा नोभेम्बर महिनामा कुल 54,000 व्यक्तिले रोजगारी पाएका छन्, जुन कुल रोजगारीमा 0.3% वृद्धि भएको स्ट्याटिस्टिक्स क्यानाडाले जनाएको छ। मासिक विवरण अनुसार रोजगार दर 0.1% बिन्दुले बढेर 60.9% पुगेको छ भने बेरोजगारी दर 0.4% बिन्दुले घटेर 6.5%मा आएको छ। स्वास्थ्य सेवा तथा सामाजिक सहयोग, आवास तथा खाना पानी सेवा र प्राकृतिक स्रोत क्षेत्रहरूमा रोजगारी वृद्धि देखिएको छ, तर थोक तथा खुद्रा व्यापार सेक्टरमा भने रोजगार घटेको उल्लेख गरिएको छ। नोभेम्बरमा 73.6% कर्मचारीले आफ्नो रोजगारी सुरक्षित रहेको महसुस गरेका थिए, तर यो अनुपात नोभेम्बर सन् 2023को तुलनामा 4.1% बिन्दुले कम रहेको स्ट्याटिस्टिक्स क्यानाडाले जनाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।